यी चाम्रे हेर्नु, चाम्रे
हेरौँ। ओहो ओहो,
ढुङ्गा बोकेको जस्तै हामीले यो ल्याएको जस्तै तपाईँहरूबाट नै आएको नि, त्यसो नभनिदिनु होला पत्रकार।
यहाँले देख्नु पाउँछ, यहाँ आउँदै नआउनेले पनि हेर्नु पाउँछ।
कति गाह्रो छ, तपाईँहरू कति सेसेर नखानु दुईजना छ बाहिर, भाइहरू पनि छ है अरूमा।
कस्तो राम्रा। ओ
पसिना यस्तो पसिना आएको बेलामा
ल, आज पनि माथि रहेको
के लिएर आउनुभयो हाम्रो दिदीले फेरि आज?
खानिदिनु
श्रमदाताहरूको लागि
खाजा आयो दिदी,
30वटा।
खाजा लिएर चाहिँ नि
30वटा ल्याउनु
खाजा आइपुगेछ।
यति बेला
आज चाहिँ फेरि एकदम टिपिकल नेपाली खाना छ है, चाम्रे,
कमला दिदी यहाँ दिदी यति बेला
ओहो चाम्रे लौ खोर्सानी
चाम्रे र गुन्द्रुकको अचार।
तपाईँ खोर्सानी
सक्दैन आज फेरि फरक भएको नि त।
एकै खाले त यी चाम्रे हेर्नु, चाम्रे
हेरौँ। ओहो, पक्नु, म पहिला देखाउँछु।
बनाएको होइन,
अरे
म पहिला। अनि यहाँ टमाटर र मुलाको फत्के, अनि यहाँ गुन्द्रुकको अचार यहाँ छ,
ओहो
यहाँ पो छ त टिपिकल त।
चाम्रे
ठेट नेपाली गुन्द्रुकको अचार त यहाँ छ।
ओहो, ल हेर्नुहोस् त, गुन्द्रुकको अचार
आज हाम्रो श्रमदाताहरूलाई माया गर्नु पर्यो नि होइन। यहाँनिर आएको अर्कै हाल्नु,
खाने छ है आज विचार।
अचार विचार खिचडीका
खाइ पो हाल्नु, खाएको
अकबरे
पातमा विचार कसको तर्फबाट भन्नु पर्यो नि त फेरि।
यो अस्ति नै पैसा उब्रेकैबाट गर्दैछु, भयो।
हो त्यसैले पुर्याएको
ओहो
यहीँ 13,000 छ, हामी त फाल्तु गर्छौँ है।
ओहो,
नमस्कार है हजुर, नमस्कार सबैलाई।
नमस्कार है, नमस्कार।
हाम्रो मेयर साहब कता हुनुहुन्छ?
काम गर्दै हुनुहुन्छ, माथि ढुङ्गा बोक्दै हुनुहुन्छ।
ओहो, माथि हुनुहुन्छ।
हजुर, हामी चाहिँ अब खोला तर्न सक्दैनौँ।
हेर्दै गर्नु होला दिदी।
हामीले चाहिँ खोजेर आइसकेको है, खोजेर आइसकेका छौँ।
कति बनाउनु
माथिबाट आउनुपर्छ तपाईँहरू चाहिँ।
ल चट्टसँगले चाहिँ यति बेला
तपाईँलाई मनवादा उठाउनु भयो।
दिदीहरूले चाहिँ नि यति बेला
म आज धारा बिग्रेर दुईटा धारा बिग्रेर के खाजा
यो गुन्द्रुकको चाहिँ नि अचार
यस्तो कन्टिन्यू खाजा ल्याउने मान्छे पाएको छ अहिलेसम्म झरै नि घर।
पहिला खाजा खाने कि हामी
ल्याउनु भएको छ।
खाजा खानु न भाइ, यो
के छ
भोक लाग्यो भने खानु नि,
सफा गरेर तलको पानी एक बाल्टी ल्याइदिनु त, यो बनाउने
खाने हो खाजा? अलिकति बोहनी गरौँला।
चाखौँ न।
चाखौँ न।
खाउन चाख
एक प्लेट चाहियो कि दुई प्लेट चाहियो कि पैसा पर्दैन है, तर प्लेट मात्रै कति।
टिस्यु पेपर ल्याउनु भन्छु जहिले।
तपाईँको त हिजो साह्रै राम्रो गयो नि मेरोमा। हो र, खालि मेरो आवाजको मात्रै, मेरो आवाजको मात्रै रहेछ यहाँ त।
ओ हाम्रो भाइकोमा झन् एउटा कमेन्ट्स पढेर मलाई कम्ती हाँस उठेन है।
हजुर
के भनेको थियो भन्नु न।
के भनेको नाना?
हामीलाई यो पत्रकारज्यूहरूले चाहिँ खै श्रमदान एउटा ढुङ्गा बोकेको छ भन्नु हुँदै थियो।
कुन चाहिँ नाना त्यसले चाहिँ लिएर बोकाउनु पर्ने, कति धेरै बोक्छौँ हामी।
बिचरा होइन, तपाईँहरूले यस्तो ढुङ्गा बोकेको भन्दा धेरै प्रचार प्रसार र यसरी आउँछ होइन।
धेरै बोक्छु गरिदिएकै राम्रो हो नि।
ढुङ्गा बोकेको जस्तै हामीले यो ल्याएको जस्तै तपाईँहरूबाट नै आएको नि, त्यसो नभनिदिनु होला पत्रकारज्यूहरूलाई होइन।
कमेन्ट पनि लेखिदिनु भयो कि आज फर्काउँदै हुनुहुन्छ यो दिदी, अहिले चाहिँ फर्काउँदै हुनुहुन्छ त्यो कमेन्टको।
कहाँ
अहिले हिजो कमेन्टको चाहिँ आज फर्काएको।
यहाँबाट यो
के भन्नुभएको रहेछ अरे दिदी खास चाहिँ?
पत्रकारहरूले ढुङ्गा बोकेको छ कि छैन भन्नुहुँदै थियो। ढुङ्गा बोकेको भन्दा 10 गुणा काम गरेको छ भन्छु म चाहिँ।
कसरी त हामीले त ढुङ्गै बोकेको छैन त दिदी।
होइन नि, तपाईँहरूले यति दुःख गर्नुभएको छ।
अनि ढुङ्गा बोक्यो भन्दा नि प्रचार प्रसार गर्नु झन् राम्रो कुरो होइन।
ए
अन्त
अब म हाम्रो मेयर साहबसँग हिँड्नु र फोटो खिच्नु कति गाह्रो छ।
दुनियाँले देख्नु पाउँछ, यहाँ आउँदै नआउनेले पनि हेर्नु पाउँछ।
तपाईँहरू कति सेसेर फेपे मेयर साहबसँग हिँड्नु गाह्रो हुन्छ नि।
अनि त्यो त
हजुर हजुर,
याम्फू भाइ माथि इलाममा अब कस्तो तपाईँ होइन
गोसो कसो लगाइदिनु, गोसो कसो लगाइदिनु
पक्कै पनि दर्शकबिन
हो।
ल त
कामै गर्नुपर्छ भन्ने एउटा मान्यता, हामीले काम पनि गर्न पनि सक्छौँ, तर अब भिडियो खिच्नु पर्ने भएको हुनाले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि पनि हामीले
अब यो काम पनि होइन, तपाईँहरूबाटै आउँछ नि त यो सबै होइन। तपाईँहरूबाट हाम्रो मेसेज, हाम्रो जस्तो उहाँ दाताहरूसँग होइन, आर्थिक दाताहरूसँग तपाईँहरूबाट
आउनको बेला नि सबै
लु मैले त लिएँ।
पुग्छ, उहाँबाट हामीहरूमा आउँछ। अब हाम्रो ठिक ठाउँमा पुग्यो कि पुगेन भने हजुरहरूको हेरचाह हामीले खिचिदेऊ भन्नुको कारण चाहिँ त्यो हो।
ओ यो चाम्रे रहेछ,
विशेष गरी चाहिँ तपाईँहरूले गरेको कामहरू, दाताहरूले दिनुभएको आर्थिक, दाताहरूले बनाएका चिजहरूको संरचना हामीले चाहिँ देखाइदिने कुरा चाहिँ हो।
कति पैसाले कति किन्यो उहाँहरू पनि लाटा छैन कि, उहाँले उहाँ देखाउनु पर्यो हामीले।
त्यो हामीले चाहिँ खास हाम्रो भूमिका चाहिँ अलिकति श्रमदान त श्रमदानै हो, तर हाम्रो चाहिँ यता बेला रिपोर्टिङतर्फ हुन्छ होइन,
हजुर हजुर
अर्ग्यानिक नेपाली
के बन्दैछ के हुँदैछ भनेर देखाउने श्रमदान हुन्छ भने श्रमदाताहरूको ढुङ्गा बोक्ने काम हुन्छ है।
हजुर हजुर हो। तपाईँहरूले चाहिँ अब रिपोर्टिङ गर्ने, तपाईँहरू बेगर पनि
ओ यहाँ
तपाईँहरू हुनुहुन्छ सबैले देख्नु पाइन्छ, सुन्नु पाइन्छ।
धुँदैछ नि। आज मासु त नखानु
आहा, कति मिठो यार, कस्तो राम्रो। ओ साँच्चै मिठो खानेकुरा।
साँच्चै मिठो खानेकुरा
उनीहरूको आउँछ कि।
नदिनु अब मासु खायो भने सुगर।
छ होइन। चन्द्रजी कस्तो रहेछ दिदीहरूले बनाउनु भएको?
होइन, आज कमला नानाले ल्याउनु भएको साह्रै मिठो छ।
इन्द्र लिम्बूले पनि है,
ए इन्द्र लिम्बू नाना, कमला नाना होइन, सधैँभरि उहाँले ल्याउनुहुन्छ।
तपाईँलाई पनि दुःख
आज चाहिँ चाखियो। म त धेरै समयपछि आज खाँदैछु होइन, साह्रै मिठो छ।
इन्द्र दिदी साह्रै मिठो छ।
गुन्द्रुक छ, यो के अचार भन्छ यसलाई?
ल यो सिन्कीको अचार गुन्द्रुकको
यो अचार छ सिन्की सिन गुन्द्रुकको विशेष मिठो छ।
है।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामी सबैले होइन।
हो हो
खानु पायो भनेर होइन, फेरि हामीलाई धेरै मन खुला मन सफा भएर चाहिँ श्रमदाताहरूले ल्याइदिनुहुन्छ। धेरै धेरै धन्यवाद दिनैपर्छ क्या हामी है त।
हो पक्कै पनि।
हामीले चाहिँ फेरि होममेड हो, त्यो त हामी चलाएर
यो घरैमा बनाउनु भएको उहाँहरूले।
घरैमा
पैसा नै पुग्दैन नि त होटेलमा। होटेलमा यति खानुलाई 5-6 हजार एकैचोटि लाग्छ होइन, यति खानालाई कति लाग्छ भन्नु न।
हेर्नुहोस् त यो भोक लागेको बेला कति मिठो हुन्छ यो। वाओ।
मरवाडी बासामा ती तिनवटा पुरी चारवटा एउटा यतिले दुईजना खाने 300-400 तिर्नुपर्छ। अनि यहाँ त आफै बनाउँछौँ हामी दुईजना मिलेर होइन। एकदम साह्रो सहयोग गर्नुभएको छ।
फेरि यहाँ प्रश्न पनि आउँछ होला, श्रमदाताले अगाडि खानु भएको छैन, यो पत्रकार साथीहरूले ढुङ्गा पनि बोक्दैनन्, यी साथीहरूले खाजा अगाडि खायो भनेर भन्छन् होला फेरि।
होइन होइन, तपाईँहरू बिहानै आउनुभएको छ, उहाँहरू त खाना खाएर आउनुभएको होला दिउँसो। तपाईँहरू बिहान कति खानु त टाइम हुँदैन, खानुपर्छ नि, त्यसो भन्नु हुँदैन। खाना खाएकोमा त मान्छेले त्यस्तो अन्नदातामा त्यस्तो नराम्रो बोल्नु हुँदैन, नबोलिदिनु होला।
त्यही भन्न चाहन्न
पत्रकारको भाग चाहिँ जहिले पनि हामीलाई आउँछ है, पत्रकारलाई चाहिँ किन भन्नुहुन्छ?
नाना यति मिठो मिठो ल्याउनु भएको छ होइन, आज कतिजना जतिलाई ल्याउनु भएको छ?
हजुर,
200 जना 300 जना पुग्नलाई कतिजना
त्यत्रो छ त
छैन।
होइन, कतिजनालाई पुग्ने जति ल्याउनु भएको छ?
30-35 40-50 चाहिँ बाँडेर खान्छौँ, किनभने यहाँ अब दिनको हो कि, त्यसैले।
ए ए ए अँ
हो हाम्रो मन्जीले पनि खाइसक्नु भएको छ। कस्तो थियो मन्जी? तपाईँ सकाइहाल्नु भएछ यार, तपाईँलाई प्रश्न गर्ने अगाडि सकाइसक्नु भएछ।
एकदम मैले त च्याप्पै,
ल
मैले त लडाइ नै सकेँ नि।
पक्कै पनि पक्कै। हस्, धेरै धेरै धन्यवाद।
यो बोतल चाहिँ यहीँ चाहिन्छ अहिले।
यति बेला श्रमदाताहरूको लागि इन्द्र दिदी र कमला दिदी उहाँहरूको अत्यन्तै के अरे मनकारी मनले, हातले, मेहनतले, पसिनाले यति बेला यति मिठो खानेकुरा बनाइ ल्याउनु भएको छ दर्शक महानुभाव।
कन्टिन्यू अब त 11-12 दिन भएन।
उहाँहरूको इन्टरभ्यू मैले हिजो यही ठाउँमा गरेको थिएँ। आज हिजो चाहिँ खानेकुराहरू मैले अलिअलि मात्रै देखाएको थिएँ, आज चाहिँ मैले पुरै देखाएँ है। ल